हिँडेको पानी फेरि सिन्धुवासीमा फर्केला नफर्केला। हामी भन्न चाहन्छौँ यो क्षेत्रका सम्पूर्ण राजनीतिक पार्टी, नागरिक समाज र सचेत व्यक्तिहरूलाई आज केही मजदुरहरूको आन्दोलन हो त्यो भनेर हामीले यसलाई अनायक अन्यथा ढङ्गले नल्याउँ। भोलि त्यही रूपमा अर्को आन्दोलन गर्नुपर्ने अवस्था नआओस्। आजै यही रूपमा सम्पूर्ण राजनीतिक पार्टी र यहाँ रहेका नागरिक समाजहरूले पनि यो चिजलाई एउटा कमजोरीको रूपमा नलिकन हामी मजदुर भेन्डरको समस्यालाई पाँचौं नम्बरमा हालौँला, तर यहाँको राजनीतिक पार्टी र नागरिक समाजले लेबीका कुरा उठाउनुहोस्, हामी सँगै आन्दोलनमा हिँड्छौँ। तपाईँहरूले बस्ती संरक्षणको कुरा उठाउनुहोस्, हेल्मो बस्तीको हामी आन्दोलनमा हिँड्छौँ। बाटो पिच याङ्री र लार्केको बाटोमा हेर्नुहोस्, हामी आन्दोलनको पछि लाग्छौँ। त्यसै गरी मुआवजाका कुरा छन् याङ्री लार्केको, अनि त्यसपछि हामी भेन्डर र मजदुरको समस्या हाल्नुहोस्, हामी तपाईँहरूको आन्दोलनमा सहभागी हुन्छौँ भनेर हामीले पटक पटक भनिरहेका छौँ। अब हाम्रा यी मागहरू बिस्तारै हामी यसलाई चाहिँ सामाजिकरण गरेर लाने अभियानमा नै लाग्छौँ र मेलम्ची आयोजनाको बारेमा अब राष्ट्रिय स्तरका कुनै पनि ठेकदारहरूले यति हुँदाहुँदै पनि यहाँ लुकी चोरी काम गर्ने, सामान पठाउने, कुनै पनि मेलम्चीका र इप्टिसाका कर्मचारीहरू आएर यहाँ चाहिँ फेरि पनि हामी बिचमा खेल्ने काम गर्छन् भने उहाँहरूलाई यहाँभित्र त केही सुरक्षाकर्मीको बिचमा उहाँहरू हुनुहोला। यहाँका मजदुर र भेन्डरहरू मर्नै परे खुट्टा तन्काएर मर्छौँ भन्ने अवस्था भइरहेर भोलिका दिनमा कुनै पनि आयोजनामा कसैले पनि सामान सप्लाई र मजदुर नगरिकन यो चिजलाई चुनौती दिने कुरामा सबै जनसमुदायको पनि साथ लिँदै हामी यो आन्दोलन, म त एउटा आन्दोलनकारी हिजो लामो समयदेखि मैले भोगेको छु। हिजो रत्न पार्कमा 50 जना मान्छे सडकमा निस्किँदा मान्छेहरूले खिसी टुरी गर्थे, तर एक समय आयो जो त्यत्रो राज संस्था ढल्यो भने यो आयोजनामा हामीले कुनै कमजोरी गरेका छैनौँ, अपराध गरेका छैनौँ। हाम्रो पसिना र हाम्रो श्रमको हामीले मूल्य मागेका हौँ। यो हिसाबले आजको यो निषेधाज्ञालाई हाम्रो उपलब्धिको रूपमा लिँदै राज्यले यति सानो विषयमा यो खालको चिज लागू गर्नुभन्दा आयोजनाको भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, त्यस्ता भ्रष्टाचारलाई त्यहाँबाट निकाल्ने र योग्य मान्छे बनाएर आयोजना लाने। हामी पानी विरोधी थिएनौँ, पानी जति सक्दो छिटो जाओस् भन्ने हाम्रो कामना थियो। यो पीडाका साथ आजको यो शान्तिपूर्ण धारणा कार्यक्रम हाम्रो यहाँ स्थगित भएको छ। भोलिबाट हाम्रो आन्दोलन जारी रहनेछ। आन्दोलनका केही रूपहरू फेरिनेछन्। हामी मेलम्चीको गाडी गुड्न दिने छैनौँ। इप्टिसा र सिएमसीका कर्मचारीहरू यदि साइड साइडमा छन् भने बेलैमा पाखा लाग्ने चुनौती दिँदै पत्रकार मित्र साथीहरूले यो यदि सूर्यराज कणेलको राजीनामा नभएसम्म या हाम्रा सम्पूर्ण भुक्तानीहरू सिएमसीबाट भुक्तानीको ग्यारेन्टी नभएसम्म यो हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ र हामी कुनै पनि साइडमा कुनै तहको काम गर्न दिने छैनौँ भन्दै म हाम्रो यो कर्मचारीको सिंह नेतृत्व गरिरहनुभएका हाम्रो स्थानीय साथी कुमार दुलाललाई थोरै कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।